अहिले 5-5 हजारमा गुन्डा किन्न पाइन्छ, खर्च गर्नुहोस् 5,000, त्यसले तानेर ल्याउँछ। के अर्थमन्त्री भन्ने अर्को एउटा कालो मन भएको मान्छे अर्थमन्त्री बनिएको छ। फुटाइदिनुहोस् त्यसका गाडीका सिसाहरू, फुटाइदिनुहोस् त्यसको अफिसका सिसाहरू, ट्याक्स तिर, पैसा तिर, अनि मात्र तैँले सास फेर्न पाउँछस् भनेर भन्थ्यो यो अर्थमन्त्रीले, यो गभर्नरले।
ठ्याक्क त्यो खाली चेकमा ड्याङ्ग हानिदिने, मुद्दा दर्ता गरिदिने। 5वटा घर त उहाँले कब्जै गरिसक्नु भएको।
धन्यवाद ध्रुवजी, नमस्कार। सर्वप्रथम म ध्रुवजीलाई धन्यवाद दिन चाहन्छु कि यो महत्त्वपूर्ण कार्यक्रम हाम्रो नेसनल प्रेस क्लबले आयोजना गर्यो र एउटा जानकारी, मुटु काम्ने जानकारी आम नागरिकले पाउनुभयो र त्यसलाई म हाम्रो सुशीलजीलाई पनि धन्यवाद दिन चाहन्छु। मायाज क्रिएसन मार्फत जुन काम उहाँहरूले गरिरहनु भएको छ, अत्यन्त महत्त्वपूर्ण काम उहाँले गरिरहनु भएको छ जस्तो मलाई लाग्यो र मैले थाहा नपाएका र डरलाग्दा चित्रहरू उहाँले प्रस्तुत गर्नुभयो। मलाई त एकछिन डर पनि लाग्यो कि यस्तो काम पनि हुन्छ यो देशमा जस्तो पनि लाग्यो, र तर हुँदो रहेछ र नहुने काम, दुनियाँमा नहुने काम चाहिँ यही देशमा हुन्छ, हामीले भन्दै आएका पनि त्यही हो। र जो जो पीडित हुनुहुन्छ, पीडित साथीहरू पनि बस्नु भएको छ। म चाहिँ के भन्छु भने तपाईँ कानुन, गैर कानुनी फ्रड, यी सबै फ्रड केसहरू हुन्। हामी फाइनेन्सियल फ्रड भन्छौँ यसलाई। तपाईँले चेकै नलेखिकन, तपाईँले साइनै नगरिकन, पैसै नभरिकन खाली चेक दिएको आधारमा ट्रस्टलाई मिसयुज गरेर, तपाईँको विश्वासलाई मिसयुज गरेर, तपाईँको इनोसेन्टनेसलाई मिसयुज गरेर कसैले यदि तपाईँलाई ब्ल्याकमेल गर्छ, तपाईँमाथि आपराधिक किसिमका क्रियाकलाप गर्छ भने तपाईँ सोझो गाई जस्तो भएर नबस्नुहोस्। हात दिया छ नि भगवान्ले दुईटा, तपाईँलाई यो हात दिया छ, बलियो दिमाग दिया छ, तपाईँसँग परिवार छ, तपाईँको छोरा छ, छोरी छ, श्रीमान छ, श्रीमती छ, तपाईँका नातेदार छन्, हामी कम्युनिटीमा बस्छौँ। यदि त्यस्तो मान्छेले जुन पिक्चर सुशीलजीले निकाल्नुभयो, यदि तपाईँलाई कानुनले एड्रेस गरेन भने त्यसलाई एड्रेस गर्ने अरू तरिका पनि छन्। तपाईँलाई विद्रोहको राइट दिएको छ, तपाईँलाई आवाज उठाउने राइट दिएको छ, तपाईँ किन चुप लाएर बस्नुहुन्छ? हातमा दही जमाएर नबस्नुहोस् भन्छु म। यो हात त्यसै दिया होइन भगवान्ले, पर्याय बेला प्रयोग गर भनेर दिया हो। र तपाईँलाई म भन्छु, हिम्मतले गर्ने हो। तपाईँ यदि कमजोर हुनुभयो भने, तपाईँ गाई प्राणी हुनुभयो भने तपाईँलाई जम्मैले दुहुन्छन् साथी हो, नहुनुहोस्। बाघको दुध कसैले दुहुन सक्छ? तर गाईलाई त खुट्टा बाँधेर नि दुहुन्छन् नि त। हो, त्यो सोझोपनको फाइदा कसैले उठायो भने त्यसलाई लात हान्न जान्नुहोस्, मुक्का हान्न जान्नुहोस्, सिक्नुहोस्। अनि तपाईँले अनि त्यसपछि न्याय र पूर्वपक्ष त्यसपछि हुन्छ। यो देशमा हामीले न्याय देखेका छैनौँ। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरूलाई कि तपाईँहरू कमजोर भएर मलाई कसैले ठग्यो, रोएर कुनामा बसेर अदालततिर गएर कता गएर, नो, 10 जना जानुहोस्, त्यसको कठालो समातेर घिसार्नुहोस्, किन गरिस् तैँले भनेर। अहिले 5-5 हजारमा गुन्डा किन्न पाइन्छ, खर्च गर्नुहोस् 5,000, त्यसले तानेर ल्याउँछ। किन तपाईँ गिडगिडाएर बस्नुहुन्छ? त्यसैले यहाँ कसरी समाज अगाडि बढेको छ त्यो तपाईँ हामीले देखेकै छौँ नि। 3 पुस्ता भयो हामीले हेरेको। राणा शासन पछाडि हामीले यो नेपाल कसले कसरी गाइड गरिराखेको छ, कसरी गइराखेको छ हामीलाई थाहा छैन, हामीले देखाएको छैन। त्यसैले साझै सोझो हुनुभयो साथी हो, सोझो नहुनुहोस्, अलिअलि बाङ्गो हुनुहोस्। सोझो रुखलाई जम्मैले काट्छन्, बाङ्गो रुख कसैले छुँदैन। बाङ्गो हुनुहोस्, सोझो भएर काम छैन यो दुनियाँमा। तपाईँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। र जहाँसम्म कालो सूची भन्ने कुरो छ, मैले भन्दै आएको, सुशीलजीले यो कुरो इस्यु उठाउनु पर्यो डाक्टर साहब भन्नुभयो। म आग्रह गर्न चाहन्छु, कालो भन्ने शब्दले कालो दिन, कालो दिवस, कालो धन, कालो बजार कसैले राम्रो कोनोटेसन दिन्छ? यी सबै नकारात्मक हुन्। त्यसैले राष्ट्र ब्याङ्कले जुन कालो सूचीमा राख्ने गरेको छ मान्छेलाई, यो गलत हो। राष्ट्र ब्याङ्कले तुरुन्तै सच्याउनुपर्छ र संसारमा कालो सूची भन्ने काहीँ पनि छैन। म एउटा इकोनोमिक्सको एक्सपर्ट विद्वान भनेर भन्दिनँ, म अध्येता हुँ, म पढ्छु, किताब पढ्छु, अर्थशास्त्रका किताब पढ्ने मान्छे हुँ म विद्यार्थी हुँ। म विद्यार्थी भएरै मैले पढेँ, मैले हेरेँ र मैले के थाहा पाएँ भने दुनियाँमा कालो सूची भन्ने काहीँ पनि छैन। मैले अमेरिकाको ब्याङ्किङ सिस्टम, फाइनेन्सियल इन्स्टिट्युसन्सको सिस्टम हेरेँ, त्यहाँ चाहिँ क्रेडिट स्कोर भनेर भन्दो रहेछ। त्यो क्रेडिट स्कोर यदि बोरोवरले, पैसा लिएको ऋणीले यदि पैसा तिर्न सकेन भने जुन ब्याङ्कमा पैसा तिर्न सकेन त्यो ब्याङ्कमा उसले कारोबार गर्न पाउँदो रहेछ 6 महिनासम्म। अरू ब्याङ्कमा काहीँ पनि रोकिँदैन, उसको अरू कुनै क्रेडिट कार्डदेखि केही पनि रोकिँदैन। उसले फेसिलिटेट पाउँछ, उसले तुरुन्तै रिफाइनेन्सिङ हुन्छ, रिसेड्युलिङ हुन्छ लोनको, अनेक किसिमले फेसिलिटेट गर्छ। एक ठाउँमा एउटा ऋण तिमीले तिर्न नसकेर फरक पर्दैन। बिजनेस भनेको सधैँ सफल हुँदैन, कुनै सफल हुन्छन्, कुनै असफल हुन्छन्। एउटा असफलता नै तिम्रो जीवनभरिको असफलता होइन भन्दो रहेछ अमेरिकाले, र उसलाई रिफाइनेन्सिङ गरिदिँदो रहेछ, लोनको रिसेड्युलिङ गर्दो रहेछ, लोनलाई रिस्ट्रक्चरिङ गर्दो रहेछ। युकेमा त्यही हुँदो रहेछ। अस्ट्रेलियामा त अझ रिबेट भन्दो रहेछ, ट्याक्समा रिबेट। तपाईँले पैसा तिर्न सक्नु भएन भने तपाईँलाई लाउने ट्याक्समा रिबेट दिँदो रहेछ, ट्याक्स फिर्ता गरिदिँदो रहेछ। तिमीले पैसा तिर्न सकेनौ ब्याङ्कको, ल तिमीले तिरेको एक वर्षको ट्याक्स चाहिँ मैले दिन्छु भन्दो रहेछ, ट्याक्स रिबेट भन्दो रहेछ अस्ट्रेलियाले। तपाईँले इन्कम रिबेट भन्दो रहेछ। इन्कम ट्याक्स त सबैतिर तिर्नुपर्छ, वर्ष दिनभरि जुन इन्कम ट्याक्स सरकारले लिन्छ अथवा तपाईँले अहिलेसम्म जति इन्कम ट्याक्स सरकारलाई तिर्नु भएको छ, tax rebate, income tax rebate भन्दो रहेछ, इन्कम ट्याक्स फिर्ता गरिदिँदो रहेछ, ल लोन तिर भनेर अस्ट्रेलियाले। देश विकास त त्यसरी पो हुँदो रहेछ त। अनि मैले हेरेँ चाइनामा के रहेछ त ब्याङ्किङ इन्स्टिट्युसन्सहरूको पैसा नतिर्ने डिफल्टरहरू त संसारभरि जहाँ पनि हुन्छन्, डिफल्टरहरू नहुने त होइन। त्यहाँ चाइनाले के गर्दो रहेछ त भन्दाखेरि बडो तपाईँ इन्ट्रेस्टिङ छ, चाइनामा डिफल्टरहरूले यो फास्ट रेल चढ्न नपाउने रहेछन्, छिटो कुद्ने रेल चाहिँ डिफल्टरले चढ्न नपाउने रहेछन्। र अर्को कुरो, डिफल्टरहरूले चाइनामा कस्मेटिक युजहरू, लग्जरी गुड्सहरू चाहिँ प्रयोग गर्न प्रतिबन्ध रहेछ। जस्तै तपाईँलाई 50,000को कारले, 50 लाखको कारले चल्छ भने त्यो लग्जरी गुड होइन, तपाईँलाई 3 करोडको कार किन चाहियो भन्दो रहेछ, त्यो त तिमी पैसा तिर्देऊ न पहिला भन्दो रहेछ, होइन? तिमीलाई लिपस्टिक पाउडर मात्र किन चाहियो भन्दो रहेछ, नकिन, बरु ब्याङ्कको पैसा तिर्देऊ भन्दो रहेछ। त्यसैले चिनले चाहिँ, अनि फास्ट ट्रेन, चिनमा त धेरै टेक्नोलोजीको विकास भएको छ, नयाँ टेक्नोलोजीमा अब फास्ट ट्रेन अथवा यस्तै यहाँ फास्ट ट्रेन नै मैले लिटरेचरमा फास्ट ट्रेन चढ्न नदिने भनेर लेखा देखेँ, मलाई बडो खुसी लाग्यो। फास्ट ट्रेनमा मान्छेहरू चढ्न चाहँदा रहेछन्, यसो हेर्दा ब्ल्याक लिस्टमा रहेछ भने तिमीले चढ्न पाउँदैन है भन्दो रहेछ। दुई ठाउँमा मात्रै प्रतिबन्ध रहेछ, तर यहाँ ब्ल्याक लिस्टमा लिएपछि सबै ठाउँमा प्रतिबन्ध, केही पनि गर्न पाइँदैन, मान्छेको जिन्दगी नर्कमा पठाइदिन्छन् सरकारले, राष्ट्र ब्याङ्कले। र तपाईँलाई अर्को इन्डियामा के रहेछ त भन्दाखेरि अहिले इन्डियामा चाहिँ तिनवटा सिस्टम गर्दो रहेछ। रिफाइनान्सिङ, तिमीले अहिले किस्ता तिर्न सकेनौ भने रिफाइनान्सिङमा जाऊ, तुरुन्तै ब्याङ्कले रिफाइनान्सिङ गरिदिन्छ। लोन रिस्ट्रक्चरिङ भन्दा रहेछन् उनीहरू, लोनलाई रिस्ट्रक्चर भन्दो रहेछ। 10 वर्षको लोन तिमी 20 वर्षमा तिर, त्यसो गर्दाखेरि आज महिनाको 1 लाख तिर्नुपर्ने मान्छेले 50,000 तिर्यो भयो नि त। रिस्ट्रक्चरिङ गर्नु, ब्याज चाहिँ 8% ब्याज थियो भने तिमीलाई यो लोन तिर्न नसकन्जेल तिमीलाई 4% मात्रै भयो, रिस्ट्रक्चरिङ गरिदियो उसले, रिफाइनान्सिङ गरिदियो। तिमीलाई लोन तिर्नको लागि तिमीलाई बिजनेसलाई केही चाहियो, तिमीलाई 10 करोडको मैले लोन दिएको थिएँ, तिमीलाई 2 करोड चाहियो भने म थप लगानी गरिदिन्छु, तिमी बिजनेस गर र आधा पैसा तिर्दै जाऊ, 10 वर्षको लोन 20 वर्षमा तिर। यसरी इन्डिया अहिले अगाडि बढेको रहेछ। तर नेपाल यस्तो कालो देश हो, यहाँ यस्तो कालो मन भएका मान्छे गभर्नर हुन्छन्, मन्त्री हुन्छन्, अझ अहिले त के अर्थमन्त्री भन्ने अर्को एउटा कालो मन भएको मान्छे अर्थमन्त्री बनेको छ। यहाँ कसैलाई अगाडि बढ्न दिँदैन। ब्याङ्किङ सिस्टम जो युरोपबाट सुरु भयो, 16औं शताब्दीको ब्याङ्किङ सिस्टम जो अमेरिकामा थियो, सरी युरोपमा थियो, त्यो सिस्टम अहिले नेपालमा 900 वर्ष पछाडि नेपालमा यही सिस्टम छ। अब कल्पना गर्नुहोस् नेपालको स्थिति हैसियत कहाँ छ। यिनै मान्छे हुन्, यही गभर्नर हो, यस्तै गभर्नर हुन्, यस्तै अर्थमन्त्री हुन् जसले आजभन्दा 800-900 वर्ष अगाडिका काला थोत्रा कानुनहरू प्रयोग गर्छन् र मान्छेलाई कालो सूचीमा राखिदिन्छन्।
मैले यसो हेरेँ कालो सूचीमा मान्छे किन पर्दा रहेछन् भनेर। केही कारणहरू फाइनेन्सियल रहेछन्, केही कारणहरू ह्युमन रहेछन्। हाम्रो ब्याङ्किङ सिस्टमले लोनलाई अर्थात् तपाईँले पैसालाई नम्बर सिस्टममा मात्रै यो त सङ्ख्या हो भन्यो। हामीले के भन्यौँ भने हामी बिहेभियर इकोनोमिक्समा खास गरिकन व्यवहारिक अर्थशास्त्र पढ्ने हामी जस्ता मान्छेहरूले हामीले के भन्यौँ भने पैसा भनेको नम्बर मात्रै होइन, 1000, 2000, 1 लाख, 1 करोड, 20 करोड, यो अरब, यो नम्बर मात्रै होइन, यो ह्युमन पनि हो, यो कम्युनिटी हो, यसको ह्युमन आस्पेक्ट छ, फाइनेन्सियल आस्पेक्ट मात्रै होइन। हामीले देख्यौँ मान्छेहरू कहिले कहिले इकोनोमिक रिसेसन भयो, देशमा ठुलो आर्थिक मन्दी भयो, किस्ता तिर्न सक्दैनन्, स्वाभाविकै हो। मार्केट श्रिङ्क भयो, मार्केट सानो भयो, कन्ट्र्याक्सन भयो, डिमान्ड हुँदैन, सप्लाई साइड कमजोर हुन्छ, सप्लाई पनि भएन, डिमान्ड पनि साइड कमजोर भयो भने मान्छेले लोन तिर्न सक्दैनन्, किनभने प्रोडक्सनमा त उसको अलरेडी पैसा खर्च भइसकेको हुन्छ। ब्याङ्कबाट लिएको ऋण चाहिँ प्रोडक्सन र सर्भिसमा लागिसकेको हुन्छ, तर मान्छेले सर्भिस पर्चेज गरिदिँदैन, त्यसको गुड्स पर्चेज गरिदिँदैन, अनि त किस्ता तिर्न त सक्दैन नि त उसले, होइन? तपाईँलाई अपरेटिङ कस्ट ब्याङ्कले दिँदैन, वर्किङ क्यापिटल जो हामी भन्छौँ वर्किङ क्यापिटल ब्याङ्कले दिँदैन। तपाईँलाई घर बनाउन पैसा दियो, मेसिन किन्न पैसा दियो, तर र मेटेरियल पनि त किन्नु पर्यो नि, ब्रान्डिङ गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, मार्केट सर्च गर्नु पर्यो, परेन, प्लानिङ गर्नु पर्यो, मार्केटमा वस्तु जानु पर्यो, मार्केटमा जाने बित्तिकै पैसा रिटर्न आउँदैन हो, त्यसको लागि वर्किङ क्यापिटल चाहिन्छ। ब्याङ्कले सफिसियन्ट फन्ड सप्लाई गर्दैन, वर्किङ क्यापिटल दिँदैन। फलस्वरूप के भयो, मान्छेले घर पनि बनायो, मेसिन पनि राख्यो, तर प्रोडक्सन गर्न सक्दैन। प्रोडक्सन नगरेपछि के भयो, ऊ किस्ता तिर्न सक्दैन, फेलियर भयो कि भएन? एकातिर यस्ता केही कुराहरू जो ब्याङ्किङ सिस्टम फाइनेन्सियल कुराहरू हुन्, इकोनोमिक कुराहरू हुन्, यी कुराहरूले पनि मान्छेले किस्ता तिर्न नसक्ने रहेछन्। र अर्को कुरो ह्युमन आस्पेक्ट पनि छ। जस्तै कुनै एउटा ऋणीको घरमा अलिक साह्रो किसिमको रोग लाग्यो कुनै एउटा मेम्बरलाई, उसले उपचार गर्छ नि त गएर, उसले एउटा गाडी झिक्या थियो, बस झिक्या थियो, ट्रक झिक्या थियो, एक्सिडेन्टमा पर्यो, गाडी एक्सिडेन्टमा पनि त पर्छ नि, उसले लोन तिर्न सक्दैन, होइन? परिवारको सदस्य बिरामी भयो, उसले लोन तिर्न सक्दैन, घर जल्यो लोन तिर्न सक्दैन, भूकम्पले घर भत्क्यो लोन तिर्न सक्दैन, आन्दोलनहरू भए, आगजनी भयो, मान्छेहरू भागाभाग हुन्छ, बिक्री हुँदैन, लोन तिर्न, किस्ता तिर्न, महिना महिनामा किस्ता तिर्न सक्दैन। यो त ह्युमन आस्पेक्ट हो नि त। हाम्रा ब्याङ्कले ह्युमन आस्पेक्ट हेर्दै हेरेनन्। उनले के भने, हाम्रा ब्याङ्कहरू राष्ट्र ब्याङ्क रोबोट हो, मेसिन हो, यो कुनै त्यहाँ ह्युमन बस्दैन, मान्छे बस्दैन, त्यहाँ दिल भएका मान्छे बसेनन् कहिल्यै पनि, त्यहाँ रोबोट बस्यो, मेसिन बस्यो। उसले के भन्यो, पैसा तिर, तैँले लगेको पैसा तिर, एनी how पैसा तिर, हामीलाई अरू केही पनि मतलब छैन। त्यसो गर्दाखेरि सुशीलजीले भने जस्तै मान्छे त मर्नै, अर्को के विकल्प छ र? त्यसैले म भन्छु तपाईँहरू ऋणीहरू जो जो डिफल्टर कालो सूची हुन्छ, कालो सूचीमा आउनेहरू सबै एक दिन सडक घेर्नुहोस् न, लाठी लिनुहोस्, पाइन्छ। नेपालको कानुनले लाठी लिन तपाईँलाई रोकेको छैन, लिनुहोस्, फुटाइदिनुहोस् त्यसका गाडीका सिसाहरू, फुटाइदिनुहोस् त्यसको अफिसका सिसाहरू, मुर्दाबादको नारा लगाउनुहोस्, कालो पट्टी बाँध्नुहोस्, कालो फेटा बाँध्नुहोस्, लगाउनुहोस् नारा। यो देश तपाईँको पनि हो नि त, कालो सूचीमा पर्नेको पनि देश हो यो। यो सामान्तीहरूको मात्रै देश होइन, यो फटाहरूको मात्रै देश होइन, यो अपराधीहरूको मात्रै देश होइन, यो सोझो तरिकाले गरेर खान्छु भन्ने मान्छेहरूको पनि देश हो। तर यहाँ सोझा साझाहरू त जहिले पनि त पछाडि परे नि। त्यसैले मैले के भने मान्छे ब्ल्याक लिस्टमा पर्ने धेरै कारणहरू रहेछन्, ती फाइनेन्सियल पनि छन्, ती ह्युमन पनि छन्। तर नेपालको गभर्मेन्ट, नेपालको ब्याङ्किङ सिस्टम कहिल्यै पनि ह्युमन हुन सकेन। त्यसैले मैले के भने यो कालो सूचीवाला कन्सेप्ट जो संसारमा छैन, यो राख्नै हुँदैन, यो तुरुन्तै हट्नुपर्छ। हटेन भने हुन्छ के? म अचेल विद्वानहरूका कुरा सुन्छु, ब्याङ्कमा तरलता छ, पैसा जाँदैन, के भएको हो यो? ऋण लिन आउँदैनन्। तिमीले ऋण लिन आउने जति जम्मैलाई कालो सूचीमा राखिदिएका छौ, त्यसलाई सकेदेखि सास फेर्न पनि दिँदैन थियौ तिमीहरू, नसकेर मात्रै हो। तिम्रो ढाडमा त्यो ऋणीहरू कालो सूचीमा परेका मान्छेहरूको ढाडमा घाम पनि लाग्न दिँदैन थिए यिनीहरूले, यदि यिनको पावर पुग्ने भएदेखि। तर सूर्य देवताले सबैलाई घाम दिएकै छन्, त्यति मात्र यिनको पावर नपुगेर, यिनको क्षमताले नभएर मात्रै हो। नभए तपाईँले फेर्ने एक सिसी अक्सिजन ग्यासमा पनि यिनले पैसा लिन्थे, ट्याक्स तिर, पैसा तिर, अनि मात्र तैँले सास फेर्न पाउँछस् भनेर भन्थ्यो यो अर्थमन्त्रीले, यो गभर्नरले। यस्ता मान्छेहरूको जमात अहिले शासनमा छ। त्यसैले मैले के भने तपाईँले अहिलेको इकोनोमिक एक्टिभिटी हुन नहुनुको पछाडि लगभग 1,70,000 मान्छे कालो सूचीमा रहेछन्। त्यो मध्ये चेक बाउन्सको कुरो हामीले सुनिहाल्यौँ, लगभग 60-70 हजार चेक बाउन्सको केसमा छ। ती फ्रड केसहरूमा परेका छन् मान्छे, जसमा जुनै कुनै अपराध गरेका छैनन् उनीहरूले, निरअपराधीहरू अपराध जस्तो व्यवहार अहिले भइरहेको छ। त्यसैले मैले भने जसले केही गर्न खोज्छ, गर्न खोज्नेलाई त तपाईँले ब्ल्याक लिस्टमा राखिदिनु भयो नि त, अपराध नगरेका मान्छेहरूलाई ब्ल्याक लिस्टमा राखिदिनु भयो। त्यसैले दुनियाँमा नभएको यो ब्ल्याक लिस्टमा राखिदिनाले नेपालको ब्याङ्किङ सेक्टरको जुन तरलता हो त्यो तरलतामा लोन गएन भएको कुरो यही हो। तपाईँ लोन लिन दिनुहोस्, त्यसो भएपछि के भयो, उत्पादन भएन। ब्याङ्क नै हो, इम्प्लोइमेन्ट जेनेरेट गर्ने पनि ब्याङ्क हो, प्रोडक्सन गर्ने पनि ब्याङ्क हो, म्यानुफ्याक्चरिङ गर्ने पनि ब्याङ्क नै हो, इन्भेस्टमेन्ट गर्ने पनि ब्याङ्क नै हो। किनकि मान्छेले त पैसा त ब्याङ्कमा राखेका हुन्छन् नि त, त्यही पैसा लगानी हुनु पर्यो। त्यही पैसा लगानी भएपछि इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यही पैसा लगानी भएपछि गभर्मेन्टले रेभिन्यू जेनेरेट गर्न पाउँछ। तर तिमीले काम गर्ने मान्छे जतिलाई सबैलाई ब्ल्याक लिस्ट भन्दै मान्छेलाई राख्दै गरेपछि अनि नेपालको इकोनोमिक एक्टिभिटिज बढ्छ, जिडिपी बढ्छ। तर उल्टो बुद्धि भएका मानिसहरूले ती नाङ्गै पारेका मानिसहरूलाई, अघि न सुशीलजीले भन्नुभयो 90 वर्षको मानिसले यदि ब्ल्याक लिस्टमा परेको रहेछ भने उसले पाउने जुन 4000 भत्ता हो, बुढौली भत्ता, त्यो पनि पाउँदैन। यो हदको अमानवीयता अहिले भइरहेको छ। यो तरिका सही हो? यो सही हो? यो सही छ? यो मानवीय छ? त्यसैले म आग्रह गर्न चाहन्छु, यो गलत कुरोको खुलेर विरोध गर्नुहोस्। एउटा हो जिन्दगी तपाईँले पाएको, तपाईँ चुप लाग्नुभयो, आज खामोश बस्नुभयो, अत्याचारीले अत्याचार गरेको गरै गर्छ। एकजनाले औँला उठाउनुहोस्, अर्कोले उठाउनुहोस्, अर्कोले उठाउनुहोस्, हजारौँका औँला एकचोटि उठ्न थाले भने अत्याचारीहरू भाग्न थाल्छन्, अपराधीहरू भाग्न थाल्छन्, असत्यमा उभिएकाहरू भाग्न थाल्छन् र सत्यले जित्न थाल्छ। तपाईँ त्यही सत्यको पक्षमा हुनुहुन्छ, उठ्नुहोस् भन्छु म। र जहाँसम्म चेक बाउन्सको कुरो छ, मैले यहाँ खालि फ्रडको कुरो सुने, केवल त्यो फ्रड हो, फाइनान्सियल फ्रड हो। अघि न जति पनि केसहरू आए फ्रडका केसहरू हुन्। ती फ्रडका केसहरू गर्नलाई सके कानुनी आधारमा फाइट गर्ने, सकिँदैन भने अन्य किसिमले पनि गर्न सकिन्छ। र म आग्रह गर्न चाहन्छु, यदि चेक बाउन्स हुन्छ, चेकको रेस्पेक्ट भएन भने फाइनान्समा, इकोनोमिक्समा एउटा शब्द छ, चेक प्रोटेक्सन भन्छौँ हामी, चेकको प्रोटेक्सन। खातामा पैसा नभइकन कसैले चेक काट्यो, फर इक्जाम्पल पैसा छैन, चेक क्यास भएन, तपाईँले हेर्न सक्नुहुन्छ, ब्याङ्कहरूले हेर्न सक्छन्। यदि त्यो मानिस क्रेडिबल छ, उसको क्रेडिट हिस्ट्री राम्रो छ, इमान्दार छ, उसको कोलेटर सफिसियन्ट छ, उसको क्रेडिट लिमिटले भ्याउँछ भने चेक बाउन्स गर्नु पर्दैन। तपाईँले चेक क्यास गरिदिनुहोस् र त्यो खातावालाकोमा लोन देखाइदिनुहोस्, बाउन्स नै हुँदैन। तपाईँले सजिलो सिस्टम ल्याइदिनुहोस् न, लाइन अफ क्रेडिट खोलिदिनुहोस् न, ओभरड्राफ्ट खोलिदिनुहोस् न र चेकको रेस्पेक्ट गर्नुहोस्, प्रोटेक्सन गर्नुहोस्। को मान्छे खुसी हुँदैन? धन्यवाद ब्याङ्क भनेर ब्याङ्कले thanks पाइहाल्छ नि, सङ्ख्या पनि घट्छ। तर यहाँ सुशीलजीले पेस गर्नुभएको कुरो यो होइन रहेछ। सुशीलजीले पेस गर्नुभएको फ्रडको केस हो, धोखाधडीको केस हो। धोखाधडी गर्ने मानिसहरूलाई चार्दो बाटामा ल्याएर के कारबाही हुनुपर्छ त्यो कारबाही हुनुपर्छ। म यति भन्दै मायाज क्रिएसन मार्फत सुशील ढुङ्गानाजीहरूले जुन प्रयास गरिरहनु भएको छ फ्रडका केसहरू बाहिर ल्याउन, घिम्रे वकिल साहबहरूले जुन फाइट गरिरहनु भएको छ, जनतालाई एजुकेट जो गरिरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै म नेसनल प्रेस क्लबलाई पनि thanks भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
है, तपाईँको नचिनेको मान्छेको हातमा चेक पुग्यो, उहाँले 50 लाख भरेर बाउन्स गरेर अहिले मुद्दा हारिरहनु भएको छ।
चिन्दै छैन को मान्छेको हातमा गयो, कसको चेक हो, उसले चिन्दैन, उसले चेक लिएको मान्छेलाई चेक दिनेले चिन्दैन, चेक दिने मान्छेले चेक लिनेलाई चिन्दैन। यस्तो खालको केसहरू छ। अब आफूले एउटा केस यस्तो पनि छ, तपाईँको बयानमा मैले खाली चेक ल्याए हो, सही चाहिँ उहाँकै हो, अङ्क चाहिँ हामीले नै भर्या भनेर चेक लिने मान्छेको श्रीमतीले बयानै गरेको छ र पनि उहाँलाई हराइदिएको छ। पर्सामा एउटा केस कस्तो भेटियो भने भिनाजुको नामको एउटा चेक रहेछ, सालोको नाममा ब्याङ्क खाता रहेछ, अनि भिनाजुले उहाँको नक्कली सही गर्नुभएछ, 10वटा बन्डल निकाल्नु भएछ। अनि त्यो 10वटा बन्डलमा पैसा भरेर उहाँले 1 करोड 65 लाख रुपियाँ एउटा दुईवटा चेकमा हालेर उहाँले मुद्दा जितिसक्नु भएछ। तर जसको चेक चोरियो उहाँले पछि थाहा पाउँदाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैले त चेकै दिएको छुइनँ, कहाँबाट कसरी भयो भन्दै जाँदा ब्याङ्कले नै के भनेको छ भन्दा यो चेकमा कोही मान्छेले आएर हस्ताक्षर कृत्य गरेर लिएर गएको छ भनेर सीसीटीभी फुटेजै अदालतलाई पठाइदिएको छ। सीसीटीभी फुटेजै अदालतमा पठाइदिएको छ। फरेन्सिक टेस्ट गर्दाखेरि उहाँको हस्ताक्षर होइन भनेर फरेन्सिक टेस्टले भनिदिएको छ, प्रमाणित गरेको छ। र पनि उहाँले 1 करोडभन्दा बढी झन्डै झन्डै मेरो विचारमा 1 करोड 53 लाख जस्तो लाग्छ उहाँले अदालतबाट मुद्दा हार्नु भएको छ। हेर्नुहोस् यो केस यस्तो। अब तपाईँको झापामा, पोखरामा अनि अरू अरू विराटनगरमा एउटै मान्छेले मुद्दा लडेको छ। काठमाडौँमा पनि छ त्यो मान्छेको मुद्दा, विराटनगरमा पनि छ, उहाँ पनि छ। एउटै मान्छेको नाममा हरेक ठाउँमा मुद्दा छ। एउटै मान्छे, त्यही मान्छेले त्यही साँची यहाँ पनि राखेको छ, उहाँ पनि राखेको छ, उहाँ पनि राखेको छ। जो जो साँची राख्नुपर्ने त्यही मान्छे गिरोह। झापामा एक ठाउँमा अहिले तपाईँको नेपालको सबैभन्दा ठुलो चाहिँ एउटा स्टोर छ है, म नाम भन्दिनँ, उहाँले जग्गा किन्नु भएको छ। उहाँले 25-24 करोडमा जग्गा बेच्नु भएछ। पहिले के गर्नुभएछ भन्दा 1 करोड 70 लाखमा उहाँले धितो पास गर्नुभएछ। अनि एकजना कुनै विमली थरको मान्छेले उहाँसँग चाहिँ मालपोतमा केही काम पर्छ, तपाईँको चेक साइन गरेर दिनुहोस् दिदी भनेर सबै चेक साइन गरेर 3 बुक चेक साइन गराएर लिनुभएछ। अनि त्यो चेक साइन गरिसकेपछि के भयो, सबै उहाँले कहाँ कहाँ कसलाई ऋण तिर्नुपर्ने थियो सबै आफूले भरेर सेटलमेन्ट गरिदिनु। 21 करोड रकम उहाँले एउटा मान्छे चिन्नु भएको छैन। 24 करोडको जग्गा 1 करोड 70 लाख उसलाई धितो पास गरेको छ। 1 करोड 70 लाखको ब्याज स्याज गर्दा झन्डै 2.5-3 करोड त्यतै गयो। बाँकी 21 करोड रुपियाँमा 24 रुपियाँ पनि उहाँको खल्तीमा आएन। 21 करोड रुपियाँ उहाँले चिन्दै नचिनेको मान्छेलाई पे गर्नु पर्यो 25वटा मुद्दाबाट। झापामै अर्को एउटा ग्रुप छ, 7 जना यस्तै खालको केसमा छ। पोखरामा 12 जना, 15 जना, भैरवामा जहाँसुकै। अझ तपाईँको चाहिँ नि बुटबलको मणिग्राम भन्ने नगरपालिकामा हामीले एउटा यस्तो स्टोरी भेट्यौँ। एउटा मान्छेले उहाँको चाहिँ के गर्नु हुँदो रहेछ नि, त्यहाँका स्थानीय मान्छेहरूलाई पैसा चाहिँदा दिनु हुँदो रहेछ, 2-4 लाख, 1-2 हजार, 2-4 10-20 हजार जति सकिन्छ। अनि पछि खाली चेक दिनुहोस् भनेर माग्नु हुँदो रहेछ। अनि उहाँले के गर्नु हुँदो रहेछ नि, उहाँको घर रेकी गर्नु हुँदो रहेछ, सम्पत्ति रेकी गर्नु हुँदो रहेछ र ठ्याक्क त्यो खाली चेकमा ड्याङ्ग हालिदिने, मुद्दा दर्ता गरिदिने। 5वटा घर त उहाँले कब्जै गरिसक्नु भयो। हेर्नुहोस्, सुन्नुभएको थियो यस्तो घटना? यो कालो सूची के हो? यो कालो सूची हो, यो कालो सूची हो। यो कालो सूचीभित्र यस्तो हुन्छ, चेक तपाईँको हातबाट जाने बित्तिकै तपाईँ सकिनु हो के? यस्तो कानुन हुन्छ? अहिले वकिल साहबले भन्नुहुन्छ चेकको कानुन कस्तो छ। चेक अनादर हुने व्यवस्थामा प्रष्ट छ व्यवस्था। तपाईँको हस्ताक्षर नमिलोस्, चेक स्टप गरियोस्, बाउन्स होस्, नो प्रब्लम, अनादर गर्नुपर्छ, बाउन्स गर्नुपर्छ, समथिङ यस्तै भनेको छ उहाँको भाषाले। अहिले सुन्नु होला, मैले पनि हेरेको छु। ब्याङ्किङ कसुरमा सिधा जानुभयो जेल। कुनै पनि अदालतले जिताएको एउटा पनि केस भेटेको छैन मैले। मायाज क्रिएसन भन्ने मेरो एउटा यो अफिस छ, यसले रिसर्च गर्छ। यहाँ बिना धितो सहुलियत ऋण भन्ने हाम्रो एउटा पेज छ, त्यो पेजले यो विषयमै बढी स्टडी गर्छ। त्यहाँ हामीले हरेक चिज राख्दैछौँ, हरेक चिज राख्दैछौँ। तपाईँहरूले त्यहाँभित्र गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूको भित्र मुटु छ भने काम छ क्या, रुन्छ। अहिले मिटर ब्याजबाट पीडित भएको छ भने मिटर ब्याज त के हो यो? यो केही होइन मिटर ब्याज। यसको नाता एउटा मान्छेले 21 करोड रुपियाँ तिर्दै तिर्नु नपरेको केसमा तिर्नु पऱ्यो भने के हुन्छ होला? एउटा मान्छेले भर्खर 11 करोड रुपियाँ उहाँको एउटा चेकमा, कम्पनीको चेकमा एउटा एनी वानले साइन गर्दा हुने चेक रहेछ, कम्पनीमा एग्रिमेन्ट त्यस्तो रहेछ। दुईजना सेयर होल्डर हुनुहुन्छ, एकजनाले चेक गरे, चेकमा साइन गरे भर्ने रे, त्यो व्यवस्था रहेछ उहाँहरूको। पार्टनरले कहाँ कहाँ आफूले खाएको थियो, लोन बिगारेको थियो, सबै उहाँलाई चाहिँ नि आफ्नो कम्पनीको चेक हालिदिँदै दिए, 11 करोड। अब बिचरा यो पैसा कहिले तिर्छ यसले? जसको घरमा 1 रुपियाँ छैन, यहाँनिर सिंहदरबारको गेट उता पश्चिमपट्टि त्यो आकाशी पुलमुनि पसल छ उहाँको, सानो होटल। त्यो होटलमा आउँदै गरेको एकजना महिलाले ललाइ फकाइ गरेर सधैँ आइरहने मान्छे त्यो कोका कोला फेन्टाहरू लिन आउँदाखेरि चाहिँ उहाँहरूले त्यो गर्ने हुँदो रहेछ, चेक दिने गर्नुभएको रहेछ कोका कोला कम्पनीहरूलाई। अनि एक दिन उहाँ जानुभयो छोडेर, ल उहाँहरू आउनु भने कति पैसा हुन्छ हिसाब गरेर देऊ है चेक भनेर जानुभएछ। त्यो चेक एकजना चिनेको मान्छेले ल्याएर 65 लाख रुपियाँ भरेर उहाँलाई मुद्दा हराइरहेछ। उहाँले भन्नुहुन्छ मैले अब पेट्रोल खन्याउनु बाहेक उपाय छैन, मसँग भिडियो रेकर्ड छ, भोइस कल छ। यति मान्छेले आत्महत्या गर्ने स्थिति छ नि। यो तपाईँहरूले सुन्नुभएको थियो कि थिएन यो मैले अहिले भनिरहेको कुराहरू? मलाई बोल्दा पनि एकदम कस्तो कस्तो फिल भइरहेछ होइन। कालो सूचीले केही गर्दैन, कालो सूचीले तपाईँलाई लोन खान मात्रै दिँदैन, त्यति ठुलो इस्यु छैन कालो सूचीको। कालो सूचीकै व्यवस्थामा अघि मैले भने नि राष्ट्र ब्याङ्कलाई त मानवता विरोधीको अपराधमा पनि हाल्न सकिन्छ भन्छु। कालो सूचीमा एउटा स्पष्ट व्यवस्था छ, यदि कालो सूचीमा भएको मान्छेले कालो सूचीमा छ भने उसको सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, तलब, पेन्सन, दैनिक घर खर्च चलाउनलाई, शिक्षा, स्वास्थ्य र उपचारको लागि निश्चित रकमसम्म निकाल्न पाइने भन्ने व्यवस्था गरेको छ। अरे यार, कोही मान्छेले हत्या गर्यो, बलात्कार गरेर जेलमा सजाय भोग्न तयार भएको छ, त्यो जेलमा कैदी भएर बसेको छ भने पनि उसले औषधि उपचारको लागि औषधि उपचार गर्न पाउँछ, राज्यले उसलाई औषधि उपचार गराउन दिनुपर्छ, खर्च बेहोर्नुपर्छ। तर वृद्ध भत्ता खाने मान्छेहरू 90 वर्ष पुगेका, 105 वर्ष पुगेका, 80, 90 वर्ष, 75 वर्ष वृद्ध भत्ता खाने मान्छे आमाहरूको जो अक्सिजन मास्क लगाएर दिने पछि हिँड्नु परेको छ, मसँग अस्ति भेट्न आउनुभएको थियो अक्सिजन मास्क लगाएर। मेरो बाबु 2000 रुपियाँ भत्ता थियो, त्यो पनि दिँदैन, रोकिदियो। किन? मैले प्रवक्तालाई सोधेँ किन रोक्नु भयो? त्यस्तो त कति हुन्छन् हुन्छ, यो त सामान्य कुरा हो। मैले हिजो यहाँ मेसेजै गरेँ उहाँहरूलाई, छैन, रेस्पोन्सै छैन। त निर्देशन दिने त्यो खालको व्यवस्था यस्तो छ है, तिमीहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता रोक्न मिल्दैन, खान पाउँछौ, तलब खान पाउँछौ भनेर भन्ने, अनि ठ्याप्प रोकिदिने। अझ एउटा इस्यु हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कले गत साल मौद्रिक नीतिमा एउटा व्यवस्था ल्याएको थियो चेक सम्बन्धीको। 6 महिनाको लागि तत्काल कालो सूचीमा राख्नुपर्ने व्यवस्था भएका नागरिकहरूलाई कालो सूचीमा नराख्ने र कालो सूचीमा रहिसकेका नागरिकहरूलाई 6 महिनाको लागि कालो सूचीबाट खोल्न सकिने, उचित कारण पेस गरेको खण्डमा भने। त्यो व्यवस्था आइकन त तपाईँको कालो सूची घट्नुपर्ने होइन, 45,000 कसरी बढ्यो? बढ्यो कसरी 45,000? यस वर्ष मात्र 45,000 कालो सूचीमा कसरी बढ्यो? जबकि 75% चेकबाट बढाएको छ। अनि यो राष्ट्र ब्याङ्कलाई के गर्नुपर्ने हो? अहिले उसलाई फोन गऱ्यो भने उसले मैले जवाफ दिनु होइन भन्छ प्रवक्ताले, अनि त्यो नियमन विभागको प्रमुखलाई फोन गऱ्यो भने मैले गर्ने होइन प्रवक्ताले भन्छ, एउटाले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई भन्छ, गभर्नरले त फोनै उठाउँदैन। यो कालो सूची विषयको एउटा सिम्पल पार्ट हो। तर कालो सूचीभित्र कर्तुतको जवाफदेहिता कसको? तपाईँको गोजीमा मैले यो चेक अघि देखाएँ, तपाईँहरूको चेकबाट कुनै दिन फस्नुहुन्छ। म त भोलि यो जलाउने अनुमति लिएपछि जलाउँछु, आज जलाउन मिलेन तर म जलाउँछु, अनुमति लिएका दिन जलाउँछु। त यो चेक भनेको मान्छेको लागि पास हो। चेकमा सही गर्दै छैन मान्नु, सिम्पल, चेकमा साइन नमिले पैसा ननिस्किने, चेकमा अङ्क गडबड बढे पैसा ननिस्किने, चेकमा अक्षर गडबड भए कतै इङ्ग्लिस र कतै नेपाली लेखे पैसा ननिस्किने, अलिकति केरमेट भए पैसा ननिस्किने। साला यहाँ मान्छेको साइन छैन, रामबहादुर भन्ने ठाउँमा श्यामबहादुर छ, कालो लेख्नुपर्ने निलो लेखेको छ, माथि अङ्ग्रेजीबाट छ तल नेपालीबाट छ, 1 करोड 5 करोड लेखिदिएको छ, जसको हैसियत 5,000को छैन, पैसा तिर्नुपर्ने। अब यही हो कानुन। अनि यो कस्तो कानुन बनाइदियो यो देशले? मजाक होइन, यो रिसर्चले देखेको पेपर हो। हामीसँग हजारौँ प्रमाणहरू छन्। मैले एक महिनामा 35,000 भन्दा बढी मान्छेसँग फोनमा गफ गरेको छु। वाट्सएपमा करिब करिब उति नै मेसेज छ, मेसेजमा उत्तिकै छ, कमेन्ट उत्तिकै छ, र हामीले रेकर्डेड पनि गरेका छौँ, धेरैको फोनै हामीसँग धेरै रेकर्ड हुन्छ। 35,000 भन्दा बढीको त रेकर्ड छ मसँग फोनको। सबै यति ध्वस्त छ स्थिति कि यो कालो सूचीको बाहिरको एउटा कमिला हो यो, तर कालो सूचीभित्र करतुत क्यान्सर छ। यो विषयमा राज्यले यदि नियम नबदल्ने हो भने, सुधार नगर्ने हो भने धेरै मान्छेहरूले आत्मदाह गरेको सुन्नुपर्छ केही दिनभित्रमा, धेरै मान्छेहरूको घरबार सकिएको सुन्नुपर्छ केही दिनभित्रमा। तपाईँहरूलाई मेरो अनुरोध छ, मैले अहिले समरी मात्रै गरेँ र म अब समरीको चारवटा बुँदा अन्तिममा भनिदिन्छु। हाम्रो समरीले के देखाइरहेछ भन्दाखेरि तपाईँले चेकै छैन, तपाईँले चेकमा साइनै गर्नु भएन, ब्ल्याङ्क छ, केही पनि छैन, यहाँ लेख्नु भएको छैन, तपाईँलाई यो जहाँ फाल्दै पनि हुन्छ जस्तो लाग्छ। तर यस्तो कोही मान्छेले भेटेर यहाँ मनपरी रकम लेखेर ब्याङ्कमा बाउन्स गर्न मिल्छ, बाउन्स गरेर मुद्दा हाल्दाखेरि अदालतले जिताइदिन्छ, तपाईँ फस्नुभयो। यस्तो केस धेरै भेटियो। अघि मैले भने 21 करोड, 9 करोड, 11 करोड यस्तो धेरै छ। अर्को केस तपाईँको धेरै मान्छेहरूले विश्वासमा कोहीले सहकारीलाई दिया हुन्छ, कोहीले व्यापारीलाई दिया हुन्छ, होइन, कसैले साथीभाइलाई दिया हुन्छ, मलाई पैसा देऊ न म चेक दिन्छु। उहाँले के हुन्छ, म साइन गरेर दिया हुन्छ, खाली रकम भरे हुन्छ, भरे हुँदैन, खाली हुन्छ, दिया हुन्छ। उहाँले के हुन्छ, रिस उठ्छ, 5 लाख ऋण पर्नेलाई 50 लाख लेखिदिनुहुन्छ। कारोबार सल्टिसकेको छ र पनि उहाँले चेक राख्नुहुन्छ, उहाँहरूले बजाइदिइरहनु भएको हुन्छ, बाउन्स गरिदिइरहनु भएको हुन्छ, ब्ल्याकमेल गरिरहनु भएको हुन्छ। चेकमा आफूले मन लाग्दै रकम लिएर पनि हुने। अघि मैले भने त्यो हामीले नै साइन गरे हो, के अरे अङ्क भरे हो, अक्षर भरे हो, उहाँको त हस्ताक्षर हो, बाँकी अक्षर त हामीले नै भरे हो भन्दाखेरि अदालतले के सुन्ने? आँखामा पट्टी बाँधे हो, कानमा के हो, रुवा खाँदै हो, स्वयं आफैले भनिरहेछ। जो मान्छेको हातमा चेक छ उसैले मैले होइन, यो त मैले भरे हो, उहाँले लेखा होइन भन्दा पनि अदालतले जिताइदिने कानुन हुन्छ। यस्तो खालको चेकबाट फसेको मान्छेहरू धेरै हुनुहुन्छ। अब यो तपाईँको चेक, विश्वासको चेकमा दिएका कुराहरूको कुरा होइन, चारवटा पोइन्टको कुरा भने मैले तपाईँको सहकारीहरूले त अहिले अन्तिम समयमा सहकारीहरूमा अहिले हरेक मान्छेको चेक छ, हरेक फाइलमा चेक छ। मैले उहाँसँगै यो कुरा सुनेको थिएँ पहिले, पछि मैले अध्ययन गर्दै जाँदा त हो रहेछ, त्यो त कति कति अहिले हरेक मान्छेले जग्गा धितो पनि राखेको छ, सहकारीले चेक पनि राखेको छ, चेक खाली राखेको छ, जग्गा पनि धितो रोका राखेको छ। अब उसले त्यो जग्गाबाट के गर्छ, उसले त्यो कर्मचारीले कहिले कर्मचारीले भरिदिन्छ, कहिले आफैले भरिदिन्छ, कहिले सञ्चालकले लगेर भरिदिन्छ। एउटा यस्तै केस छ विराटनगरमा, 100 जना हुनुहुन्छ उहाँहरू पीडित, मसँग उहाँहरूको सम्पर्क छ। 6000 सहकारीबाट लिनुभएछ। अनि त्यो सहकारीको सञ्चालकले एक दिन ब्याङ्कमा लगेर ल अब तपाईँलाई चाहिँ अब यो हिसाब किताब मिलाउनु पऱ्यो, तपाईँको चाहिँ ब्याज धेरै भयो, तपाईँले मालपोतमा गएर जग्गा रोका राख्नुपर्छ भनेर लिएर गएछ। 6 लाखमा रोका राख्ने भनेर राखेको, त्यो भऱ्यो भने त त्यो 6 लाखमा राख्ने बेला त उसले जग्गै आफ्नो नाममा पास गरेछ। 1.5 करोडको जग्गा अहिले अदालतले नोटिस निकालेर हट भनेको छ। बिचरा मसँग रुएर फोन गरिरहनु भएको थियो। के हो चेक भनेको राज्यले दिएको चेक हो भने यसको हाम्रो तर्फबाट दिने बोक्ने मान्छेको पनि त भ्यालु होला नि। यो चेकलाई भर्दा मात्रै त होइन, खाली हुँदाखेरि यो त केही पनि होइन नि त। खाली हुँदा मेरो एउटा मात्रै क्वेसन, यदि चेक खाली हुँदाखेरि नम्बर नमिल्दाखेरि, अङ्क नमिल्दाखेरि, हस्ताक्षर नमिल्दाखेरि भज्दैन भने रामबहादुर भन्ने ठाउँमा श्यामबहादुर लेखे पनि भज्ने हुन्छ, कालो र निलो मसीले लेखे पनि भज्ने हुन्छ, केरमेट भएर जेसुकै गरेर लगाए पनि भज्ने हुन्छ, दुईवटा चेक च्यातेर लगाएर जोडेर लगाए पनि भज्ने हुन्छ, बाउन्स हुने हुन्छ, भज्ने मतलब बाउन्स हुने हुन्छ। मिल्यो कानुन? अनि यस्तो कानुन यो राज्यमा बसेको अर्थ समितिको सभापतिलाई थाहा छैन। रवि लामिछानेको स्वकीयलाई अस्ति यस्तो विषयमा कुरा गर्नु छ नि, टाइम देऊ न भनेको, अहिले त यो विषयमा हामी भ्याउँदै भ्याउँदैन भन्थ्यो। अर्कोले त्यसै भन्छ, अर्कोले त्यसै भन्छ। संसदीय दलका नेताहरू कतिजनालाई फोन गरे, संसदलाई कतिजनालाई फोन गरे, सबै त्यसै भन्छन्। परिस्थिति यस्तो जटिल छ, यो भयावह परिस्थिति छ। मैले अहिले यति नै भन्न खोजेँ। समराइज हेर्ने हो भने म कालो सूचीको विषयमा भन्दा कालो सूचीभित्रको कर्तृत्वको विषयमा तपाईँहरूले अनुरोध गर्छु। म प्रमाण चाहिन्छ, म धेरै प्रमाण उपलब्ध गराइदिन्छु, तपाईँहरूले यसको अध्ययन गर्नुहोस्। तपाईँहरूले राज्यलाई, संयन्त्रलाई सजग बनाउने होइन, मेरो अनुरोध छ। अब जति साथीभाइ आउनु भएको छ यसले ध्यान दिएर महसुस गरिदिनु होला। हार्दिक धन्यवाद, नमस्कार।
सुशीलजी, डरलाग्दो पिक्चर पो मलाई त डर लाग्यो।
हो त, यो उहाँ वकिल साहबले भन्नुहुन्छ होला अझै कानुन।
ल है वकिल साहब, अलिक कम भन्नुहोस् है, डर लाग्दो रहेछ।
मैले पनि सहकारीबाट अलिकति पैसा झिकेको छु, चेक ल्याएको छु।
सकियो हजुर सर।
चेक दिउँ न डाक्टर साहब भनौँ।
ए ध्रुव सर, उहाँ वकिल साहब हुनुहुन्छ। यो उहाँलाई लीलानाथ घिमिरेजी, उहाँलाई अलिकति यो चेकको विषयमा, चेक अनादर सम्बन्धीको कुराहरू, कानुनको विषयमा बताइदिन लगाइदिनु भयो। अनि त्यस पछाडि डाक्टर साहबले बोल्ने त होला नि, समराइज गरेर होइन। पीडितहरूसँग बोल्नलाई अब उहाँहरू बोल्न चाहनुहुन्छ नि, अब तपाईँहरूले अहिले सोध्नु होला, त्यो त तपाईँहरूको काम हो। तर जो जसले बोल्न चाहनुहुन्छ उहाँहरूसँग बोलिदिनु होला, बोल्न नचाहनेहरूसँग चाहिँ नगरिदिनु होला।
घिमिरे।
पत्रकार साथीहरू, हाम्रो दोस्रो अतिथि लीलानाथ घिमिरे हुनुहुन्छ। म उहाँलाई यो विषयमा अझ कानुनी रूपमा स्पष्टता पारिदिनको लागि डायसमा आमन्त्रण गर्छु।
धन्यवाद सञ्चालकज्यू। म पनि तपाईँहरू जस्तै पत्रकार थिएँ। लामो समय मैले 22 वर्ष कान्तिपुरमा काम गरेँ। कान्तिपुर दैनिकमा म वरिष्ठ उपसम्पादक भएर कान्तिपुरबाट बिदाई भएपछि आर्थिक समाचारका अनलाइनहरू अर्थसंसार.com मा प्रधान सम्पादक भएर काम गरेँ। त्यस पछाडि अहिले म अर्थकागज.com को प्रधान सम्पादक सुरु गरेँ। वकालत सुरु गरेको पनि करिब 10 वर्ष हुन लाग्यो। यो बिचमा मैले चेकका विषयहरूमा कानुनी रूपमा के के व्यवस्था छ त्यसबारेमा अध्ययन गरेँ। र चेक अनादरका मुद्दाहरू, त्यस्तै ब्याङ्किङ कसुरका मुद्दाहरू म हेर्ने गर्छु। सुशीलजीले भनेसम्म मात्रै होइन, त्योभन्दा डरलाग्दो अवस्था छ। तर के हो भने यो ब्याङ्किङ प्रणाली चाहिँ विश्वासमा टिकेको हुन्छ। यो ब्याङ्कहरूले चेक जारी गर्छन्, त्यो चेकलाई चाहिँ के भनिन्छ भने विनिमय पत्र। विनिमय पत्रको अर्थ हो साटिने वस्तु। त्यो वस्तु साटिएन भनेदेखि त्यसमा कसैको विश्वास रहँदैन। तपाईँसँग पकेटमा नोट होला, त्यो नोट तपाईँले बोकेर हिँड्दा तपाईँलाई यो आत्मामा के विश्वास हुन्छ भने मैले काहीँ भोकै पर्दिनँ, म काहीँ जङ्गलमा अथवा बाहिर बास बस्नु पर्दैन, किनभने मसँग पैसा छ भन्ने विश्वास हुन्छ। चेक त्यस्तै हो, 1000भन्दा माथिको हाम्रो नोट छैन, त्यो 1000भन्दा माथिको नोट चाहिँ त्यो चेक हो। त्यसैले त्यसलाई विनिमय पत्र भनिएको हो। एकदम पुरानो कानुनले त्यसलाई गभर्न गरिरहेको छ। विनिमय पत्र, विनिमय अधिकार पत्र ऐन 2034 ले त्यसलाई गभर्न गर्छ। हेर्नुहोस् त, 34 सालमा बनेको ऐनले अहिले पनि गभर्न गरिरहेका छ। त्यो विनिमय पत्र साटिएन भनेदेखि दायित्व सिर्जना हुन्छ। त्यस हुनाले अहिले पछिल्लो समय त हामी एकदम यो टेक्नोलोजीको विकासमा छौँ। टेक्नोलोजीले हामीलाई यति एडभान्स बनाएको छ, हामी मोबाइलमा पैसा बोकेर हिँड्न सक्छौँ। यो मोबाइल मेरो पैसा बोक्ने भाँडो हो, मैले क्यास लिएर हिँड्नु पर्दैन। यो भाँडोलाई तपाईँले पैसा बोक्ने औजारको रूपमा, पैसा बोक्ने बाकसको रूपमा प्रयोग गर्नुभयो भने यो चेकका कुनै समस्याहरू तपाईँसँग पर्दैनन्। भला सुशीलजीले प्रस्तुत गरिसक्नुभयो, यो चेक चाहिँ खाली चेक भेटाए पनि तपाईँलाई दायित्व सिर्जना हुन्छ, त्यो नहुनुपर्ने हो। यो खाली चेक त मेरो साइन नै छैन, मैले लेखेकै छैन, लिनेले भर्यो। त्यो पीडितले जसको चेक लगेको छ त्यो पीडितको तर्फबाट भन्नु सही हो। तर जसलाई विश्वास गरेर, जसलाई मेरो चेक तपाईँलाई दिएको छु, तपाईँले साटेर लिनुहोला, मन लाग्दी भरेर लिएर लानुहोला भनेर पनि त भने पनि हो नि। अर्को तर्फबाट हेर्नुहोस् त, नत्र तपाईँले आफ्नो तिर्नुपर्ने छैन भने खाली चेक किन दिनुहुन्छ? तपाईँले खाली चेक दिनु भने तपाईँले साटेर लानलाई त्यसले दायित्व सिर्जना हुन्छ भनेदेखि तपाईँ चेक किन दिनुहुन्छ? चेक दिइराखेको बेला तपाईँ भरेर लानुहोस् भनेको त यो हात काटेर मेरो हात त तपाईँसँगै छ, तपाईँ त्यसमा साइन कहाँ कहाँ कति मन लाग्छ भर्नुहोस्, मन लागेको साइन गर्नुहोस् भने हो नि। हात काटेर दिने भन्छ नि, हात काटेर जब दिइन्छ नि उसले जति गर्छ मन लाग्दी भरेर लानुहोस् भने जस्तै हो नि त। मैले बारम्बार सामाजिक सञ्जालहरूमा सुशीलजीसँग मेरो धेरैचोटि इन्टरेक्सन हुन्छ।
मैले सामाजिक सञ्जालमा पनि धेरै मेरो भिडियोहरू तपाईँहरूले हेर्नुभयो होला, टिकटकमा मैले यही कुरामै कति धेरै खर्च गरेको छु समय। चेक भनेको तपाईँको त्यो निजी त्यतिखेरसम्म रहन्छ जतिखेरसम्म बैङ्कमै रहन्छ। जब ब्याङ्कबाट झिकेर लिएर ल्याउनुहुन्छ तपाईँले कतै न कतै राख्नुपर्छ। त्यो राखेपछि तपाईँको घरमै तपाईँलाई फसाउने मान्छेहरू हुन सक्छन्। श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, दाजुले भाइ, होइन, त्यस्तो धेरैले फसाउनलाई त्यसलाई चेकलाई प्रयोग गरेका छन्। ए श्रीमती विश्वास हुन्जेलसम्म कोही पैसा तिर्नुपर्ने थियो, मान्छे आयो श्रीमतीको चेक छ लिएर गयो, खालि चेक दियो श्रीमानले दियो, अथवा श्रीमतीले तिर्नुपर्ने थियो, लानुहोस् न के हुन्छ र, पहिला सुरुमा मान्छेलाई के हुन्छ र, सामान्य चेक त हो भन्ने लाग्छ। जब त्यसले दायित्व सिर्जना गर्छ नि त्यो भयावह छ। यहाँ हिसाब गरी साध्यै छैन। मैले एक दुईवटा तपाईँलाई उदाहरण दिन्छु। भक्तपुरमा एकजना 19-20 वर्षको केटा गाडी भाडामा लिने गरेको रहेछ। अनि गाडी भाडामा लिँदाखेरि त्यो गाडी बिग्रिन्छ वर्ष टुटफुटमा भोलि दायित्व सिर्जना हुनसक्छ, भाडा मात्रैले मलाई त्यसको रिकभर हुँदैन भनेर उसले चेक डिपोजिटको रूपमा लिने गरेको रहेछ। अनि चेक केटोले भर्खर खाता खोलेको थियो, चेक खाली चेक दियो अनि गाडी लिएर गयो, गाडी फिर्ता गर्यो, मेरो चेक उसँग छ भन्ने कुरा उसलाई थाहै छैन। भए पनि के हुन्छ त्यो भन्ने भयो, कागजको खोस्टो ठान्यो नि त। अनि 6 महिना 1 वर्ष पछाडि घरमा पुलिस आयो, अनि के भयो भनेर बाउ पनि आत्तियो, तपाईँको छोराले चेक दिएको रहेछ, 52 लाख रुपियाँ भरेको छ, त्यो आउनुहोस् भन्यो। भनेपछि अनि गयो, गएपछि कोही व्यक्ति चेक प्राप्त गर्ने व्यक्तिले होइन कि उसले पनि अरू कसैलाई त्यो चेक ट्रान्सफर गरेछ, उसले भरेर 52 लाख रुपियाँको चेक भर्यो। अनि अब पुलिसले समातेर लगेको थियो, छोड्दैन, सुरुमा थुनचेक हुन्छ, धरौटीमा 5 लाख धरौटी राखेर छुट्यो। त्यस पछाडि म कहाँ आयो ऊ, अनि मलाई बचाइदिनु पर्यो भन्यो। बचाउने वकिलहरूमा आएपछि सबै मुद्दाहरू सफल हुन्छन् भन्ने ठान्छन् होइन। बिचार पीडित भएको व्यक्तिले त्यो ठान्नु स्वाभाविक पनि हो, तर त्यस्तो हुँदैन। सबै कुरामा वकिलले सहयोग गर्न सक्दैन। वकिलले सहजीकरण गर्न सक्ला, तर म कोसिस गर्छु भन्न सक्ला, तर 100% कुनै मुद्दा पनि सक्सेस हुँदैन। मैले उसलाई भने तैँले दिनु नपर्ने चेक दिएको थियो भन्ने आधार के छ त भने मसँग के पनि छैन। एउटा कन्ट्र्याक्ट रहेछ, दुईजना बिचमा कारोबार हुँदाखेरि चेक नम्बर उल्लेख गरेर दिएको कन्ट्र्याक्ट भएपछि भिरबाट लड्न लागेकोले एउटा त्यान्द्राको पनि आश हुन्छ भन्छन्, एउटा जालसाजी मुद्दा हालौँ न त त्यो दुइटालाई, जसलाई चेक दिएको थियो त्यो र अनि जसले चेक मलाई दिएको थियो भनेर मुद्दा हाल्यो, ती दुइटालाई हामीले मुद्दा जालसाजी मुद्दा हाल्यौँ। हालेपछि यो जुन चेकको ब्याङ्किङ कसुर चलिरहेको थियो त्यसको पेशी आयो, न्यायाधीशलाई गएर भन्यो हामीले अर्को मुद्दा पनि हालेका छौँ, त्यसलाई सँगै राखेर हेरौँ न श्रीमान भन्यौँ। तपाईँले त्यसो भन्न मिल्छ? चेक भने विनिमय पत्र होइन, यो नासाटिएपछि दायित्व सृजना हुँदैन। यहाँ 7 लाखको चेक घुमिरहेछ, तिर्न केही पनि छैन भन्छ, 7 करोडको चेक छ, त्यो पनि भोलि फैसला हुन्छ, तिर्नुपर्छ, यसमा हुँदैन, तपाईँहरूको त्यसमा छुट्टै हेर्नु होला भने न्यायाधीशले। त्यो मुद्दा फैसला भयो। फैसला भएर अब विकल्प छैन भनेको छु, तर लम्ब्याउनको लागि पुनरावेदनसम्म जाउँ भनेर उसले कुरिरहेको छ। पुनरावेदन गएर अन्तिम भएपछि उसको विकल्प कि थुनामा जाने हो कि त्यो बराबरको तिर्नै पर्छ। त्यस हुनाले चेक भइसकेपछि दायित्व सृजना गर्नुपर्छ। अब सुशीलजीले भने जस्तो तिनीहरूको लेनदेन थिएन, कारोबार थिएन, के पनि छैन, त्यो नहेरिकन कसैलाई दायित्व सृजना गर्न मिल्छ र भनेर भन्नु एक प्रकारले स्वाभाविक हो। मैले चेक चाहिँ दिएको हो, तर मसँग लेनदेन कारोबार छैन, उसले माग्यो मैले दिएँ भनेर, त्यो माग्यो मैले दिएँ भन्नु नै साटेर लैजा भन्नु नै जस्तो हो।
म अर्कोतिरबाट एउटा उदाहरण दिन्छु। एकजनाले पैसा गिडगिडाएर लिनुभयो, लिएर चेक दिनुभयो। चेक दिएपछि जिल्ला अदालतमा गएर मुद्दा दिनुभयो। मेरोमा आउने जाने गर्थिन् दिने, मेरो टेबलमा राखे साइन गरेर राखेको चेक चोरेर लगिछन्। चोरेर लगेर भरेर अनि भरिसकेपछि अर्को साथीलाई त्यो चेकको फोटो खिचेर पठाएर छ, मैले पाएँ भनेर मुद्दा हालिन्। यो अवस्था चेक पाउनेको हकमा पनि, चेक पाउनेले पनि पैसा पाउनुपर्ने अधिकार हो नि त, किनभने प्राप्त गर्नुपर्ने भएपछि चेक प्राप्त गरे हुन्छ। यस्तो बहाना धेरै आउँछन्। फेरि भोलि त्यो चेक चाहिँ साट्न रोक्ने हो भनेदेखि हरेकले के गर्छ, पहिला पहिला चेक जारी गर्छ। चेक जारी गरेपछि पहिला गएर खाता बन्द गर्छ। दोस्रो, मेरो चेक हरायो अथवा चोरी भयो, पेमेन्ट स्टप गरिदिनुहोस् भन्छ, पेमेन्ट नगरिदिनुहोस् भनेर ब्याङ्कमा जान्छ। उसले सुरुमै दिँदा नियत खराब राख्नुहुन्छ, चेकमा गलत मिति लेख्छ, नियतै बस क्या, यो चेक नसाटियोस् भन्नको लागि गलत मिति लेख्छ, केयरमेट गर्छ, ए चलिहाल्छ नि भन्छ। त्यो चेक साटिएन भनेदेखि भोलि त मैले तपाईँलाई चेक दिएको थिएँ, अब म दिन सक्दिनँ भन्न पाइन्छ भनेर अनेक बार 32 प्रकारले चेक अनादर हुन्छ। हेर्नुहोस्, एक प्रकारले मात्रै होइन, मान्छेले नदिनलाई धेरै बहाना गर्छन्। त्यस हुनाले त्यो बहाना रोक्न पनि चेकको विनिमयतामा असर नहोस् भनेर सर्वोच्च अदालतले के नजिर स्थापना गरेको छ भने कुनै चेक साटिएन भनेदेखि त्यसबाट दायित्व सिर्जना हुन्छ। जुनसुकै प्रकारले नसाटियोस् त्यो चेकबाट दायित्व सिर्जना हुन्छ। तिनीहरू दुईटा बिचमा लेनदेन कारोबार थियो कि थिएन, हिसाब किताब थियो कि थिएन, तिर्नुपर्ने हो कि होइन, चेकबाट कहिल्यै हेरिँदैन। यो मुद्दाबाट चाहिँ हेरिँदैन। अरू मुद्दामा अरू छ भनेदेखि त्यो व्यक्तिले अरू प्रक्रियाबाट विश्वासयोग्य केही तपाईँको चेक चोरिएको छ भने कुन मितिमा चोरियो, लुटिएको छ भने कुन मितिमा लुटियो, लुटिएपछि तपाईँले तुरुन्तै उजुरी गरेको अवस्था छ कि छैन, त्यो कुरालाई चाहिँ हेर्न सकिन्छ, त्यही मुद्दाबाट हेरिन्छ। तर चेक जारी भइसकेपछि चेकको दायित्वबाट कोही पनि उन्मुक्त हुन सक्दैन भनेर सर्वोच्चले पनि नजिर स्थापना गरेको छ। त्यस हुनाले मैले सबैलाई भन्ने गरेको छु, यो चाहिँ तपाईँहरू मिडिया मार्फत सबैलाई आह्वान पनि हो, चेक भन्ने कुरा पहिला ब्याङ्कबाट लिँदै नलिनुहोस्। तपाईँ नलिएपछि दायित्वै सिर्जना हुँदैन। तपाईँ अहिले त सङ्घ संस्था हो भनेदेखि करोड प्लस चाहिँ तपाईँले कनेक्ट आइपिएसबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। व्यक्तिको हकमा 20 लाख रुपियाँ एक दिनमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो रकम सानो हो र तपाईँको मोबाइलमा त्यो छ भनेदेखि यहाँ त लक हुन्छ नि, तपाईँको पासवर्ड त यहाँ हुन्छ नि, तपाईँको चेक चोरिएला, मोबाइल चोरिएला, तर तपाईँको यो चाहिँ चोरिँदैन, यो चोर्न सक्दैन मान्छेले। त्यस हुनाले तपाईँले अनलाइनबाट ट्रान्सफर गर्न सक्नुहुन्छ, अरू विधिबाट गर्न सक्नुहुन्छ, तर चेक नलिनुहोस्। लिनुहुन्छ भने सुरक्षित राख्नुहोस्, होइन दिनै पर्ने छ भने दिनुहोस्, तर लेखेर दिनुहोस्, भरेर दिनुहोस्, कति पैसा दिनुपर्ने हो उसलाई नै भर्न अधिकार नदिनुहोस्। जब खाली दिनुहुन्छ, खाली दिनुको अर्थ तपाईँको हात काटेर दिनु हो, अघि नै मैले भनिसकेँ। तपाईँले त्यो आफ्नो हक चाहिँ लेख्ने हक तपाईँसँग छ। कसैले खाली चेक माग्छ भने प्रश्न गर्नुहोस्, किन तपाईँलाई खाली चेक चाहियो, म दिनुपर्ने हो भने म भरेर दिन्छु भन्नुहोस्। त्यो भयो भने तपाईँ जसले तपाईँलाई स्क्याम गर्न खोज्दैछ, ठग्न खोज्दैछ, तिनीहरूबाट तपाईँ जोगिन सक्नुहुन्छ। यो अहिले समुदायमा यति स्क्याम चलिरहेका छन्, तपाईँलाई यो चेकले मात्रै होइन, तपाईँको खाताले पनि तपाईँलाई स्क्याम हुन्छ। हिजो मात्रै एउटा भाइ म कहाँ आइपुगेको थियो, सामाजिक सञ्जालमा उसले विज्ञापन देख्यो एउटा एकाउन्टेन्टको आवश्यकता छ भनेर, अनि म तयार छु भनेर मेसेज गर्यो, तेरो नागरिकता पठा भन्यो, नागरिकता पठा भन्यो, म टुङ्ग्याउँछु। अनि नागरिकता उसले पठाएपछि अनि तेरो खातामा पैसा आउँछ, पैसा चाहिँ फलानु फलानु म क्युआर पठाउँछु, त्यसमा ट्रान्सफर गर भनेर भन्यो। उसले गर्दा गर्दै त्यो पनि गर्यो, पैसा मासिक तलब पनि दिएछ उसलाई, पैसा उसले काम केही गरे होइन, उसको खाता मात्रै प्रयोग गरे हो। त्यो खाताबाट चाहिँ पैसा ट्रान्सफर गर्दाखेरि 40-50 लाख रुपियाँ उसकोबाट ट्रान्सफर भएछ। अनि त्यसमा पैसा हाल्ने मान्छेहरू साइबर ब्युरोमा उजुरी गर्न गए, हाम्रो पैसा यसले उहाँ फलान ठाउँ लान भनेर, फिनल्यान्ड लान भनेर पैसा लिएको, हामीले हालेको प्रमाण छ भनेर उजुरी गर्न आयो। अहिले पैसा न उसँग पैसा छ न ऊ जोगिन सक्ने अवस्था छ। यो धेरै खालको स्क्यामहरू देखिएको छ। त्यस हुनाले चेकको कुरामा चाहिँ यहाँहरू आफै सतर्क नभएसम्म यसलाई अरू कुनै अदालत वा प्रहरी अरू कसैले पनि सहयोग गर्न सक्ने अवस्था छैन। अब धेरै कुराहरू छन्, हेर्नुहोस्, यो कालो सूचीको कुराहरू पनि छ। धेरै समय नभएको हुनाले हामी फेरि पनि यहाँहरूसँग भेट्नेछौँ। धन्यवाद।